गर्दै गरेका कुरा मन पनि पर्नु पर्दो रहेछ क्या, तपाईँ त्यसमा रमाउनु पर्दो रहेछ। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँले चाहिँ एक खालको ह्याप्पिनेस फिल गर्नुभयो, इन्जोयमेन्ट गर्नुभयो भने तपाईँले त्यो कुरालाई चाहिँ अलिकति प्राथमिकतामा राखेर सफलता पनि हात लाग्छ कि भन्ने लागेको हो मलाई। अब व्यवसायको कुरा गर्दाखेरि त अहिले हाम्रो आजको डेटको कुरा गर्छु म, 20 वर्ष अराउन्ड हुन लाग्यो होइन, तपाईँको चाहिँ पर्टिकुलर 17 टु 20 भनेपछि बिजनेसमा आएको। अब यसमा एक खालको राम्रो पक्षहरू एउटा समय सापेक्ष राम्रो गरेकै हो भन्ने कुरामा दुई मतै छैन। तर पछिल्लो चरणमा जुन किसिमको सिचुएसन हामीले फिल या भोगिरहेका छौँ समग्र व्यवसायीहरूको हकमा कुरा गर्दाखेरि त्यो चाहिँ एकदमै चिन्ताको विषय छ।